गत हप्ता भारतले भारतको विशेष दर्जामा रहेको राज्य जम्मू कश्मीर सम्बन्धमा भारतीय सदनले, भारतीय सरकारले एउटा निर्णय लिएको छ, जो कश्मीर सम्बन्धी 370 प्रावधानलाई हटाउने र त्यो सँगसँगै जोडिएका अरू प्रावधानहरू पनि निलम्बन गर्ने निर्णय लिएको छ। त्यो निर्णयले भारतभित्र र भारत बाहिर धेरै खालको तरङ्ग बहसहरू सिर्जना गरेको छ। त्यो बहसका मूलत पाँच पहलु छन्। पाँचवटा पहलुमध्ये एउटा त्यो बहसलाई संविधानवादको दृष्टिले हेर्नुपर्छ होला। त्यसमा दोस्रो त्यो पहलु त्यसलाई कुन विचारधाराले यो प्रेरित छ भन्ने कुरा हेर्नुपर्छ। तेस्रो चाहिँ कुन कस्तो खालको यो एउटा राष्ट्रवादलाई जोडिएर राष्ट्रवादको बहसभित्र रहेको निर्णय हो। त्यसो हुँदा कस्तो खालको राष्ट्रवाद, कसरी यो सत्ताले राष्ट्रवादलाई परिभाषित गरेको छ भन्ने हिसाबले हेर्नुपर्छ होला। त्यस पछाडि चाहिँ चौथो यसको भूसामरिक तत्कालीन त्यो छिमेकसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धमा कस्तो प्रभाव पर्छ र पाँचौँ यसले नेपालभित्र कस्तो प्रभाव पार्छ भन्ने यो पाँचवटा आयामहरूलाई यो निर्णय आयामबाट यो निर्णयलाई हेर्न जरुरी छ। यो निर्णयले भारतीय सत्ताले, दिल्लीको सत्ताले संविधानको प्रक्रियाहरू पुरा गरेको तर संवैधानिक आशयलाई चाहिँ मिचेको देखिन्छ। त्यसो हुँदा संविधानवादको दृष्टिकोणले यो निर्णय भारतीय संविधानमा दुईटा विशेष दर्जा भएका दुईटा राज्यको विलय हुँदाको निर्णयलाई चाहिँ अतिक्रमण गरेको देखिन्छ र त्यो हिसाबले हेर्नुपर्छ होला। एउटा कर्पोरेट हिन्दुत्वको विचारधारा निर्देशित छ, जुन रासोसको सुरुदेखिको विचारधारा हो, जहाँ चाहिँ हिन्दूहरू हिन्दुस्तानमा बस्ने, हिन्दू बाहेकका अरू धर्म, विशेष गरी दुईटा धर्मलाई यसले पराई करार गर्छ, इसाई र इस्लाम, यो बाहेकका धर्महरू चाहिँ शत्रु हुने भन्ने हिसाबले। त्यसो हुँदा हिन्दूहरूको हिन्दुस्तान बनाउने विचारधारा अन्तर्गत आएको यो निर्णय हो। दोस्रो, यो यसले परिभाषित गरेको राष्ट्रवाद कस्तो हो भन्दा सिन्धघाटी हिमवत खण्डदेखि तलसम्मको भारतवर्ष हुने, त्यो भारतवर्ष हिन्दूहरूको भारतवर्ष हुने भन्ने हिजोका पौराणिक मिथकहरू, हिजोका हिन्दूवादी दर्शनहरूमा आधारित सावरकरको हिन्दुत्वको विचारधाराबाट प्रभावित छ यो। त्यस पछाडि यसको भूसामरिक प्रभाव कस्तो हुन्छ त भन्दा जम्मू कश्मीर राज्य तिनवटा देशहरू बीच यत्तिकै विभाजित राज्य थियो। हिजोको साबिकको जम्मू कश्मीर अलिकति भाग पाकिस्तानको गिलगित बल्तिस्तानमा पर्ने, अलिकति भाग अक्साई चीनमा पर्ने र यो तिनवटा देशको मामला स्वाभाविक हिसाबले यो तिनवटा देश प्रभावित हुन्छ। अब पाकिस्तानले यसमा स्वाभाविक हिसाबको प्रतिक्रिया जनाइसकेको छ, जुन भारतसँगको राज्य स्तरको सम्बन्ध काट्ने खालको सम्म छ। चिनिया प्रतिक्रिया पनि छ। त्यसो भए यो त्रिदेशीय सम्बन्धमा यसले नकारात्मक हिसाबले प्रभाव पार्ने त देखिन्छ नै, तर यसको अर्को इम्प्लिकेसन वा निहितार्थ के हो भने भारतले सामान्यतया त्यो लाइन अफ कन्ट्रोललाई आफ्नो साबिक सीमाको रूपमा स्वीकार गरेको देखिन्छ। यसको अर्थ के हो भने त्यो भित्र भएको भूभाग मात्रै भारतको हो। भारतीय राष्ट्रवादको भूखण्डता, भौगोलिक अखण्डताकै हिसाबले पनि भारतले आफूभन्दा बाहिर रहेको साबिकको जम्मू काश्मीरको भूभागलाई छोडेको देखिन्छ। त्यो त्यस पछाडि अन्तर्राष्ट्रिय हिसाबले हेर्ने हो भने यसमा संयुक्त राष्ट्रसङ्घले विभिन्न हिसाबले संलग्न थियो, सम्बद्ध थियो। संयुक्त राष्ट्रसङ्घदेखि अन्तर्राष्ट्रिय समुदायलाई यसलाई संयुक्त राष्ट्रसङ्घसँगै हिजोको आशयमा जे कुरा भए त्यो अनुरूप सल्टाउनुपर्छ भन्ने हिसाबले जनाएको छ। त्यो भयो। जुन विचारधाराले भारतमा जम्मू कश्मीरको विषयमा अहिले जे निर्णय लियो त्यो निर्णय लिने ठाउँमा पुर्यायो भने त्यो विचारधारा के हो त भन्दा हिमवत खण्डदेखि सिन्धु घाटीदेखि जम्बुद्वीपसँगको भारतवर्ष भारतवर्ष हुने र त्यो हिन्दुत्वले त्यसलाई हिन्दुत्व त्यसको दिग्दर्शन हुने, हिन्दू त्यसको नागरिक हुने भन्ने जे विचारधाराले प्रेरित छ, त्यो विचारधाराकै हिसाबले हेर्दा नेपालमा हिन्दुत्वले कुनै न कुनै हिसाबले हिन्दुत्ववादी शक्तिहरूले यसलाई प्रयोग गर्ने वा उत्साहित हुने र हिन्दुत्वको त्यहाँको बाछिटा यहाँ आइपुग्ने देखिन्छ, जुन नेपालको सन्दर्भमा हिजोको 62-63 को आन्दोलनले त्यसले दिएको अग्रगमनबाट पछाडि हट्ने निर्णय हुनेछ।